हेलो सम्पूर्णमा नमस्ते अनि स्वागत छ काउचा फ्यामिली युट्युब च्यानलमा। सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज चाहिँ हाम्रो त्यस्तो नयाँ काम चाहिँ केही छैन। आज हाम्रो घरमा कोदो गोड्न लाएको भिडियो हेरिदिनु होला, अन्तिमसम्म माया गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नभुल्नु होला।
बस यहीँ घरको।
अब चाहिँ हामी बारीतिर जान लागेको। उहाँ चाहिँ बहिनी हुनुहुन्छ। बहिनी चाहिँ चिया खाने कप समातेर हिँड्नु भएको छ। अब चाहिँ हामी बाख्रालाई घाँस, भैँसीलाई घाँस हालिदिएर, यो चाहिँ हाम्रो चिया हो।
त्यही हो, सही हो।
बाख्रा भैँसीलाई घाँस हालिदिएर अब चाहिँ हामी घाँस काट्न जाने हो। हाम्रो घर चाहिँ धेरै छ बाख्रा। यो चाहिँ हाम्रो सानो सानो बच्चाहरू हो। हेलो हेलो भन्दैछ हाम्रो बाख्राले। हेर्नुहोस् साथी हो, हेर्नुहोस् चाहिँ यिनीहरूको बच्चा हो यो। यो अर्को भैँसी हो। बहिनीले चाहिँ बाख्रालाई घाँस,
लाउनुस्, खानुस्।
भैँसीलाई घाँस हालिदिँदै हुनुहुन्छ। उनीहरूले चाहिँ घाँस खाइसक्यो। ओए प्लास्टिक लैजाने होला नि साँच्चै। यो चाहिँ हाम्रो घर है साथी हो। हामी चाहिँ कोदो गोड्ने बारीतिर जान लागेको। लोट्नु होला है भन्दै अहिले आफै लोट्ने रे के। आज चाहिँ मौसम ठिकै छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। यो चाहिँ हाम्रो कोदो बारी, यसैमा झार गोड्ने हो हामीले चाहिँ। यो मकै, त्यो कोदो।
मसला पनि ल्याछौँ हामीले।
मसला।
खै र चिया किन लग्ने र?
के को अँडेला चाहिँ तेर्सो पार्दै आछ र।
के?
हिजो ठुलो गर्न राम्रो हुन्थ्यो नि।
उहाँ चाहिँ कोदो गोड्दै हुनुहुन्छ। उहाँ मेरो फुपू,
अँ।
फुपू मेरो सासु आमा, उहाँहरू चाहिँ सबै दिदीहरू
कोही।
हो। दिदीहरू छेउ छेउसम्मै हुनुहुन्छ। एउटा दिदी उहाँ पर हुनुहुन्छ, यो म कहिले देखेँ होइन।
मम्मी, यहाँ मेरो हात बाँध्नु नि।
के बाँध्ने नि? अब कति र कति पैसा तिरेको अनि यस्तो पैसा आउँछ नि, कहाँ बस्ने हो भन्थ्यो, टाढा छ, म त होटलमा बस्ने हो भनेको अरे। अनि यहीँ बस, 2500 तिर्ने दिनको भो, तँलाई मैले आधी गरिदिन्छु, यहीँ बस भन्थ्यो। म त निकाल्छु, मेरो भाइले बागलुङ पोखरा गाडी चलान्छ, मेरो आफ्नो मान्छे छ।
के अरे टोकोमा
हाले जाऊ अन्डा लगाइदिने।
आधी बाटोमा आइसक्यौँ हामी कोदो गोड्दै गोड्दै।
पान दए भएको छैन।
झार त खासै त छैन, अलिअलि छ त्यही पनि।
आधीबाट अन्डा त।
कोदो गोड्दा गोड्दै पानी आएर प्लास्टिक उड्न पर्ने भयो।
अघि त्यस्तो घाम लागेर त्यस्तो थियो,
उठाखेरि मात्र उडेछ के हो जोगिदे जस्तो यो।
अब चाहिँ पानी आयो फेरि। यो के होला भन्नु होला, यो भाङ हो भने। एउटा पाता सक्यो, बारी पाता होइन बारी सकेर अर्को बारीमा जान लागेको हो। अब चाहिँ हामीले चिया खाँदैछौँ, चिया हाल्दै हुनुहुन्छ।
सबै अरू चोर्न
चिया खान लागेको चाहिँ हामी।
चिया है गाइस।
चिया खाने भए यता हाजिर हुनुहोस् है, यता हाजिर।
हल्का पानी परेको चिसो चिसो मौसममा तातो तातो चिया।
हल्का पानी परेको जुङ्गाले पनि हेरेको।
जुङ्गाको नि आँखा हुन्छ।
खाइसकेपछि अब फेरि हामी
चिया खाइसक्यो हामीले।
ओए त्यो अनाउँदै अनाउँदै हो कि
सक्यो अनि कोदो गोड्न जानला। अब फेरि कोदो गोड्न जाने हो। झाडा छ यसमा त, मकै पाक्न लाग्छ। अब एकछिन गोडिसकेपछि हामी चाहिँ घर खाजा बनाउन आएको। उहाँ चाहिँ मेरो पुसै ससुरा बा हुनुहुन्छ, उहाँले चाहिँ भैँसीलाई घाँस हालिदिँदै हुनुहुन्छ। यो
यो चाहिँ हाम्रो भत्ता साथीहरू।
आएर आगो बाल्दैछौँ।
हामी चाहिँ चनासँग अदुवा, लसुन, प्याज, खुर्सानी अनि यो चाहिँ हामीले तावामा थोरै, तावा सानो भएर अनि खेतला धेरै हुनुहुन्छ, उहाँहरूको लागि धेरै खाजा बनाउनु पर्ने भएर यत्रो डेक्चीमा बनाएको साथीहरू। बन्दा ल हानौँ।
ए पल्टिएछ
अनि बन्दा
त्यो पनि लिनु त।
चाहिँ बन्दा भेजी हो नि त हामी चाहिँ, त्यही भएर तरकारी धेरै राखेर आज चाउमिन बनाउँदैछौँ। अब चाहिँ चाउमिनको पालो। चाउमिन राख्छ र यो सोया सस अनि भाउमान।
खाने बेला त मिठो हुन्छ।
अब चाहिँ हाम्रो चाउमिन भइसक्यो साथीहरू। हामी चाहिँ खाजा खाँदै साथीहरू। यहाँ चाहिँ मम्मीले पोख्नु भएको।
अहिले हाल्यो उस थपेर खाइन्छ कि।
हामी चाहिँ खाजा खाँदै कुमारी भाउजूको कसरी चुना भाउजू
यस्तो गरेर खान पर्छ। यहाँ
लाज नसास चल्ला जस्तो घाँस।
किन लास मान्ने होला जस्ता ग्यास।
पखाले चाहिँ बासिन लगाएको
पछि झन् घरै बसी बसी पैसा माला।
देखि छुटेको बाटो। के अरे?
खाजा खाएर अब फेरि कोदो गोड्न जान लागेको हामी चाहिँ।
गोर्न अरे उछलिसकेको छ हाम्रो झारले खायो।
चाहिँ यो गोड्नै छ। यहाँ चाहिँ हाम्रो गोपी लगाएको, अझै त्यो छ गोड्न, अझै त्यहाँ माथिको। अनि यो
खुला यस्तो हो नि।
उहाँ चाहिँ मेरो सासु आमा।
सबै थियो। कागज त हिँडाल तोकेर
हेलो हेलो।
कुन त के त चल्छ थियो, मलाई थाहा भएन।
दुईवटा बारी सकेर हामी चाहिँ फेरि अर्को बारीमा जाँदैछौँ।
हाम्रो ग्रुपमा सबभन्दा रमाइलो
यो मैले
भाउजू चाहिँ उहाँ नै हुनुहुन्छ। उतैदेखि हिँड्नु कै।
झर्की
भीमा भाउजू, ओ भीमा भाउजू, यता हेर्नु त, हेर्नु न। सबसे भकारी भनेको हाम्रो भीमा भाउजू, त्यो बिचको त्यो पिङ्क कलरको लगाएको।
होइन, त्यो तम्मा मेरो बारे।
अँ त्यहाँ के होला नि। आज चाहिँ हामीले कोदो गोड्दै रमाइलो गर्दै गरेको। उहाँहरू चाहिँ सबै दिदी आमा भाउजूहरू हुनुहुन्छ, एकदम रमाइलो। के गरे त्यहाँ ओज्याङ ओज्याङ घेमरा परेर किन थारै थारै 40 केजीको मान्छेलाई बचाऊ।
चाहिँ कोदो गोडेर सकेर घर घर जान लाग्यो। आजको भिडियो यति नै। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। धन्यवाद। फेरि अर्को बारीमा जाँदैछौँ हामी चाहिँ।